सो सम्पूर्ण दर्शकहरूमा नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। सागा दावा अर्थात् भगवान बुद्धको जीवनमा 12वटा लीला मध्ये अत्यन्तै महत्त्वपूर्ण पर्न गएको हुनाले गर्दाखेरि मे 28 र नेपाली जेठ 14 गते र भोट क्यालेन्डर अनुसार चारौँ महिनाको पहिलो दिनदेखि चाहिँ सागा दावा सुरु भएको हुनाले गर्दाखेरि विशेष बुद्धले गर्नुभएको ठुला ठुला लीला मध्ये यो सागा दावा महिनाभित्र चाहिँ 5वटा लीला चाहिँ रच्नु भएको कारणले गर्दाखेरि यो महिना चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन गएको हो। 5वटा लीला मध्ये पहिलो लीला ल्हुम्सो शुभेजेबा भनेर भनिन्छ, त्यसपछि कुतम्बी जेबा र त्यसपछि द्वितुल जेबा भनेर भनिन्छ र त्यसपछि साङ्गी जेबा र त्यस्तै गरी कुन्याङ्गेनले देवी जेबा भनेर यो 5वटा लीला चाहिँ यही सागा दावा महिनाभित्र रच्नु भएको कारणले गर्दाखेरि यो महिना चाहिँ अत्यन्तै विशेष हुन गएको हो। र अब यसको विश्लेषण गर्नु पर्दाखेरि सर्वप्रथम ल्हुम्सो शुभेजेबा भन्नुको अर्थ जुन गौतम बुद्ध आमा मायादेवीको कोखमा सर्वप्रथम कोखमा बस्न गएको दिन पनि यही महिनाभित्र पर्न गएको हुनाले गर्दाखेरि र त्यस्तै गरी कुतम्बी जेबा भन्नुको अर्थ जुन आमाको कोखमा 9 महिना पुरा गरी जुन आमाको कोखबाट बाहिर पृथ्वीमा चाहिँ निस्कन भएको दिन पनि यही महिना पर्न गएको हुनाले गर्दाखेरि र त्यसै गरी द्वितुल जेबा भन्नुको अर्थ गौतम बुद्धले 6 वर्षसम्म कठोर तपस्या बसिसकेपछि जुन बोध गयामा जति पनि नराम्रा बाधाहरूसँग भगवान बुद्धले 36 वर्षको उमेरमा सम्पूर्ण जति पनि नराम्रा हरेक माराहरू र त्यस्तै गरी एउटा भ्रमको आफ्नो मनमा एउटा नराम्रोसँग एउटा भ्रमहरू उत्पन्न हुन थाले र जति पनि राक्षसहरूले सताउन थाले र भए तापनि गौतम बुद्धले त्यो बखत आफ्नो मनलाई शान्तिपूर्वक ध्यान र तपस्यामा मिलित भएर कठोर तपस्याका साथ ध्यान गरे र अन्ततः ती सबै भ्रमहरू विलीन भएर आफ्नो बाटोमा लागे र त्यसलाई द्वितुल विजेवा भनेर भनिन्छ। र त्यस्तै गरी र अन्ततः हरेक प्राणीहरूको इच्छा आकांक्षा र सम्पूर्ण समस्त प्राणीको निम्ति धर्मदेशना गरिसकेको बखत अन्ततः गौतम बुद्धले परिनिर्वाण यो जुन मानव शरीरलाई त्याग गरेर परिनिर्वाण भएको समय पनि यही महिनामा पर्न गएको हुनाले गर्दाखेरि यो जुन 5वटा लीला अरू कुनै महिनामा नरचिकन यही महिनामा अर्थात् यही ज्येष्ठ महिनामा रच्नु भएको कारणले गर्दाखेरि यो महिना अत्यन्तै विशेष र अत्यन्तै महत्त्वपूर्ण हुन गएको हो। सम्पूर्ण धर्मावलम्बीहरूले यही सागा दावा महिनाभरिमा चाहिँ कुनै पुण्यको कामहरू अर्थात् कोरा गर्ने, बत्ती बाल्ने, दान दक्षिणा गर्ने, ढोग गर्ने, घरैमा बसेर पूजा साधनाहरू गर्नेदेखि लिएर सम्पूर्ण धर्मको कार्यक्रमहरू जे जति हुन्छ गरेको खण्डमा चाहिँ ती सम्पूर्ण धर्मको कार्यहरू चाहिँ बुमयुर अर्थात् लाखौँमा चाहिँ परिणत भएर जाने भएको हुनाले गर्दाखेरि सम्पूर्ण धर्मावलम्बीहरूले यो सागा दावा महिनाभरि चाहिँ जानी नजानी काया वाका चित्त मन वचन शरीरबाट गर्न गएको कुकर्म कुपापहरूलाई चाहिँ पखाल्ने अत्यन्तै राम्रो एउटा मौका भएको हुनाले गर्दाखेरि सम्पूर्णलाई सागा दावा महिनाभरि चाहिँ धर्म कर्म गरी धर्मको ठुलो लाभ लिनुहुन अनुरोध गर्न चाहन्छु। सम्पूर्णले पाप कामहरू, पापको काम भनेको सानो पनि छोडेर र धर्मको काम भनेको सानो पनि अपनाएर चाहिँ आफूलाई शुद्ध पार्नु हुन अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ हामीले सानो पाप गरे पनि हजारौँ पापमा परिणत भएर जाने र सानो पुण्यको काम गरे पनि हजार करोडौँमा चाहिँ वृद्धि भएर जाने भएको हुनाले गर्दाखेरि यो महिनालाई सागा दावा भनेर उल्लेख गरिएको पाइन्छ। र विशेष गरी समस्त धर्म कल्याण मित्रहरूले यो महिनालाई अत्यन्तै विशेष सम्झेर जति पनि पापका कार्यहरूलाई त्याग्नु अति जरुरी छ। र विशेष गरी यो महिनामा पनि अत्यन्तै महत्त्वपूर्ण दिन 28 गते जेठको 28 गते पर्न गएको हुनाले गर्दाखेरि त्यो दिनलाई अत्यन्तै महत्त्वपूर्ण दिन भनेर मानिन्छ। हुन त यो सागा दावा महिना सुरुकै दिनदेखि अन्तिमसम्म सबै महिना धेरै महत्त्वपूर्ण छ, भए पनि त्यो मध्ये यो जुन पूर्णेको दिनमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले गर्दाखेरि समस्तले यो पूर्णेको दिनलाई चाहिँ विशेष दिनु अति जरुरी छ। र विशेष हामीले यो सागा दावा महिना मात्रै नभइकन आफ्नो जीवनकाल जीवनको अन्तसम्म चाहिँ खास गरी कुनै पाप कार्यहरू चाहिँ गर्नुहुन्न। आखिर अन्ततः हामी यो मृत्युलोक त्यागेर सुखवती लोकमा जानु एक दिन अवश्य पर्ने हो। भए तापनि अहिले हामी समस्त समाजमा चाहिँ के खालको देखिन्छ भने धर्म गर्ने क्रममा पनि मनमा एउटा रिस, लोभ, लालच र त्यस्तै मिथ्या दृष्टिहरू र त्यस्तै घमण्ड सबै कुराहरू नत्यागिकन चाहिँ धर्म पनि गरिरहेको हुन्छन् र कसैलाई हानि पनि पुर्याइरहेको हुन्छन् र धर्म गर्दा गर्दै पनि त्यो भित्र पापहरू पनि उब्जा भइरहेको हुन्छन्, त्यो हामीलाई थाहा नै पत्ता नै पाउँदैन। त्यसै कारणले गर्दाखेरि उदाहरणको लागि दिनभरि कोरा गर्ने र त्यसै गरी बाती दियोहरू जलाउने, ढोक गर्ने, अशक्त दुखाएकाहरूलाई दान दक्षिणा गर्ने, भोजन दान गर्नेदेखि लिएर सम्पूर्ण धार्मिक कार्यहरू गरे तापनि र बेलुका घर फर्किसकेपछि र मांसाहारी जस्तै माछा मासुहरू खानेदेखि लिएर र तुच्छ बोली बोल्नेदेखि लिएर झैझगडा गर्नेदेखि लिएर यी धर्मको कामहरू सबै बिर्सिएर जान्छन्। यी चिजहरू हुने भएको हुनाले गर्दाखेरि सर्वप्रथम सदाभर धर्म गर्ने क्रममा चाहिँ तीनटा चिज सधैँ विशेष रूपमा सम्हाल्नु अति जरुरी हुन्छ। सर्वप्रथम आफ्नो शरीरलाई सम्हाल्नु अति जरुरी हुन्छ भने र दोस्रो आफ्नो वचनलाई सम्हाल्नु अति जरुरी हुन्छ र तेस्रो आफ्नो मनलाई। विशेष गरी सम्पूर्ण चिजहरू यो मनबाट उब्जने भएको हुनाले गर्दाखेरि मनलाई चाहिँ सदाभर कहाँ गइरहेको छ, के गरिरहेको छ भन्ने कुरामा ध्यान दिनु अति जरुरी छ। त्यसै कारणले गर्दाखेरि र हामीले धर्म त गर्ने भन्छौँ र धर्म पनि गरिरहेको हुन्छौँ। बिहानको खाजामा माछा मासु खाएर र दिउँसो बाती बाल्न जाने, कोरा गर्न जाने र ढोक गर्न जाने र त्यसपछि घर फर्केको बखत हामीले फेरि माछा मासु खाने र दिनभरि गरेको धर्मलाई बिर्सिने, यी कार्यहरू गर्दै जाँदाखेरि हामीले कति धर्म गर्यो, कति पाप गर्यो, दुवै चिज एक नाश भएको हुनाले गर्दाखेरि यसमा धर्मको कुनै पनि कारण नदेखेका कारणले गर्दाखेरि हामीले आफ्नो मनलाई सदाभर सम्हालेर आफूले कस्ता खालका धर्महरू गरिरहेको छ, कसरी गरिरहेको छ भन्ने मनलाई त्यतातिर ध्यानपूर्वक सम्झिनु अति जरुरी छ। त्यसै कारणले गर्दाखेरि धर्म त गर्यो, धर्मको मूल मन्त्र भन्ने नै मनलाई सम्हाल्नु हो। र त्यसै कारणले गर्दाखेरि सम्पूर्ण जति पनि यो आकाश जति ठुलो छ र यो आकाशले जहाँसम्म छाएको छ त्यहाँसम्म चाहिँ यी प्राणीहरूले प्रशस्तै भरिएको छ र जति पनि भरिएर यो पृथ्वी जम्बुद्वीप मात्रै नभई समस्त यो ब्रह्माण्डभित्र भएको समस्त प्राणीहरू सबै आफ्नो आमा बुवाको रूप नलिएको एकजना पनि नभएको कारणले गर्दाखेरि र विशेष गरी यो सागा दावाको महिनाभरि म लगायत सम्पूर्ण धर्मावलम्बीहरूले गर्नुभएको यो धर्म कर्मको कार्यले समस्त प्राणीलाई दुःखको भंसारबाट मुक्त भएर सुखवती लोकमा चाँडै पुगुन् भन्ने मनोभावना जागी आज म समस्त प्राणीको निम्ति गौतम बुद्ध अर्थात् तेम्बा शाक्य थुपाको 12वटा लीला, उहाँले जीवनकालभरि रच्नु भएको 12वटा लीला पाठहरू पढेर समस्त प्राणीको निम्ति प्रार्थना गर्नेछु र हजुरहरूले पनि यो प्रार्थनालाई सके सँगै पढ्नुहोला र नभए सुनेर आफू लगायत समस्त प्राणीको निम्ति मलम पाठ गरिदिनु हुन अनुरोध गर्दै यो पाठ पढ्न गइरहेको छु।
नमो बुद्ध धर्म संघाय कुञ्जो सोमला छ छलो दितर सङ्घे चुम then they दिने देशे शप डाजुम्बा याङदाबरा जोबे सङ्घे रिगबा दा शब्सो देम्बा देवरा शबा जिगदेन खेम्बा गेबु दुर्बे खलो गिरवा लाना मेबा लादा मिनाम गे तेम्बा सङ्घे चुम then they ते देशे शबा दिने सोनाम दागे ग्यु थेम्बा गेबे चवा नाम छेमे जावा जेबे गेम्बा सोनाम गे तेरे नाम गे से बेजे सांबो नाम गे टेबा छेन नाम गे मेतो गेबा जोयो रेम्बरा थेम्बा थोना मिथेम्बा मेबा देबे मेबा नाम ngombar gawa jerab zilge mene ba tomnam la jiwa meba semjen tham jige temba jangcho semba nam ye yap phabe kangsa nam ye gyalbo nyanyen le debe dongyur do dawa nam ye deben je bagdo meba powa samje mikya ba sungnam bara ba yanyen ba kuje dawe chome je ba kuchungba meba deba dage magyo ba zu dage nyebara magyo ba zung meba tatang mate ba dunga le nambara dolwa phungbo dale rabto nambara dolwa khamnam da medem ba kemchen nam damba diba nam shindu cheba yongso dungwa dale nambara dolwa zeba le yongso dolwa chuwa le gyalwa yeshe yongso zogba deba tama jin badang datra jungwe sangye chumden de namje yeshe la neba nyanyen le deba la mineba yangdaba nyige thala neba semjen tham jela sikbi sala shukba te teta ne deshen shebe chebe yende yangdaba namso tambe chene thomara gewa bardo gewa thamara gewa den sangbo chikdo sangbo madeba yongso zogba yongso dakba yongso jangwa chumden deji chele wara songwa yangdaba ra tongwa ne meba dicheba meba nyebara teba di tongwa la དོན ཡོད པ། མཁས པ རྣམས ཀྱིས སོ སོ རང གིས རིག པར བྱ བ། བཅོམ ལྡན འདས ཀྱིས གསུངས པའི ཆོས འདུལ བ ལེགས པར སྟོན པ། ངེས པར འབྱུང བ རྫོགས པའི བྱང ཆུབ ཏུ འགྲོ བར བྱེད པ། མི མཐུན པ མེད ཅིང འདུས པ དང ལྡན པ། བརྟན པ ཡོད པ། རྒྱུ བ བྱེད པའོ། འཕགས པའི དགེ འདུན ནི ལེགས པར ཞུ བ། རིགས པར ཞུ བ། དྲང པོར ཞུ བ། མཐུན པར ཞུ བ། ཐལ མོ བྱེད པའི འོས སུ གྱུར པ། ཕྱག བྱེད པའི འོས སུ གྱུར པ། བསོད ནམས ཀྱི དཔལ གྱི ཞིང། ཡོན ཡོངས སུ སྦྱང བ ཆེན པོ སྦྱིན པའི གནས སུ གྱུར པ། ཀུན ཏུ ཡང སྦྱིན པའི གནས སུ གྱུར པའོ། སངས རྒྱས ཡོན ཏན བསམ མི ཁྱབ། ཆོས ཀྱི ཡོན ཏན བསམ མི ཁྱབ། དགེ འདུན ཡོན ཏན བསམ མི ཁྱབ། བསམ མི ཁྱབ ལ དེ བྱེད པའི རྣམ པར སྨིན པ བསམ མི ཁྱབ། རྣམ དག ཞིང དུ སྐྱེ བར ཤོག། གལ ཏེ ནུས སོ འདུས པ དམ པའི དོན། ལེགས བཤད ཏོག ཏུ ཐོན པའི རབ དཀར གྱི། ཡུན རིང བསྟེན ནས རྒྱལ ཚབ མ ཕམ པར། ཀྱེ ཀྱེ སེམས དཔའ ཆེན པོར གསོལ བ འདེབས། མཐོ རིས གྱེན དུ ལྡིང བའི གླང ཆེན དེ། མར མེ མཛད ཀྱི ལུང བསྟན བདུན པ པ། སྐུལ བྱེད ལྕགས ཀྱུ ལན མང བཏབ པའི མཐུས། སྒྱུ འཕྲུལ ལྷུམས སུ ཞུགས ལ གསོལ བ འདེབས། དེ ལོ པེ ཏྲ ཤར མའི ཁང པའི ནང། ངོ མཚར རི མོ བྲིས པས མ ཚིམ ནས། ལུམ བི ནི ཚལ རྩིབ ལོགས ཨེ བཏུལ ཏེ། དགེ ལེགས ཆོས འབྱོར སྐྱེད ལ གསོལ བ འདེབས། མཁས ཀུན དགའ བ སྐྱེད པའི རོལ མོ མཁན། རིག པའི གནས ཀྱི ངང མོ ཚོགས ཐམས ཅད། སྐྱེད པར སྤྲོ བའི སྲིད པའི ཅིག ཅར དུ། གང དུ ཕལ ཆེར འདུ བར གསོལ བ འདེབས། རིགས ལས འོངས པའི རྩལ གྱིས སེམས མེད པ། ཞུམ པར བྱས ཏེ བྱང ཆུབ དྲན བརྩོན པ། གར ཡང མེད སྙམ རྩེ དགའི འཁྲི ཤིང མ། དུར ཁྲོད ལན གསུམ ལན བདུན གསོལ བ འདེབས། སྐྱེ རྒ ན འཆིའི སྐྱོན སེལ གྱིས གསུངས པ། ཁྱིམ གྱི ཆུ གཏེར ཆེན པོ ལས ཐོན ཏེ། རབ ཞིའི མཁའ ལ དལ གྱིས རྒྱུ བ ཅན། དམར བའི ཟླ ཚེས དེ ལ གསོལ བ འདེབས། ནེ ར ཛ ནའི འགྲམ དུ དཀའ ཐུབ ཀྱི། ཆེན པོ དགའ སྐོང མཛད པའི ཁྲོས པ ལ། མ ཟད དེ བཞིན གཤེགས པའི ཚོགས དེ ནི། བདེ བར དབུགས འབྱིན མཛད དེར གསོལ བ འདེབས། ཞིང པའི བུ མོ འོ དོང སྦྲང རྩི ཅན། འཐུང བའི མོད ལ མཚོན པའི དཔལ རྒྱས པའི། མཐུ སྟོབས གཞན གྱིས ཐེག པར མ གྱུར ཅིག། རྡོ རྗེ གདན དུ གཤེགས པར གསོལ བ འདེབས། སྲོད ལ ས དེ དཔང པོར བཞག ནས སུ། དེ དུས མི བཟད ཁྲོ བོའི དཔུང འཇོམས པ། རྒྱལ བ རྒྱལ བ ཞེས བྱར ལྷ བཅས ཀྱིས། བསྔགས པའི མེ ཏོག འཐོར ལ གསོལ བ འདེབས། གུང ལ བསམ གཏན སྦྱིན བྱེད ཐུན ཐ མ། འཁོར བའི རྒྱ མཚོ གཏིང མཐའ མི བརྒལ ཏེ། ཐམས ཅད མཁྱེན པའི རིན ཆེན གླིང སོན ལ། འགྲོ བའི དེད དཔོན ཁྱེད དེར གསོལ བ འདེབས། གསེར གྱི རྩིབས སྟོང འབུལ བའི གདོང ཞིང ངོར། ཝཱ ར ཎ སིའི གདན ཞིང བཞིན དུ ཡང། ཕར ཕྱིན རྡོ རྗེ ཐེག པ མ ལུས པའི། སྒྲོན མ ཅི དགར འབར བར གསོལ བ འདེབས། འགྲོ ལ ཕན བདེ འབྱུང བའི བསྟན པ ནི། མ ཉམས ལོ མའི ཚོགས ཀྱིས ཟིལ གནོན ཏེ། སཱ ལའི ཚལ དུ མྱ ངན འདས བསྟན ནས། སྐུ གདུང རྒྱས པར གྱུར དེར གསོལ བ འདེབས། སྙིགས མ ལྔ ཞེས གདུལ དཀའི དུས དུས ལ། སངས རྒྱས གཞན རྣམས སྤྲོ བ ཞན པའི ཚེ། མགོན པོ ཁྱེད ཀྱི ཐུགས རྗེས བདག ཅག ལ། ལྷག པར གྱུར སྙམ སྙིང ནས གསོལ བ འདེབས། བཀའ དྲིན ལེ ལན བདག ལ མཐུ མེད ཀྱང། ལུས ངག ཡིད གསུམ གང གིས འབངས སྦྱར ནས། ཚུལ གནས ཐོས བསམ སྒོམ ལ འབད པ ཡིས། ཁྱེད ཀྱི བསྟན པ འཛིན སྐྱོང འཕེལ བར ཤོག། དེ་བཞིན་གཤེགས་པའི་ཁྱེད་སྐུ་ཅི་འདྲ་དང། འཁོར་དང་སྐུ་ཚེ་ཚད་དང་ཞིང་ཁམས་དང་། ཁྱེད་ཀྱི་མཚན་བྱད་བཟང་པོ་ཅི་འདྲ་བ། དེ་འདྲ་ཁོ་ན་བདག་སོགས་འགྱུར་བར་ཤོག།